मैले यस्तै एउटा पडकास्ट हेरेको थिएँ रिसेन्टली, प्राध्यापकको नाम चाहिँ बिर्सेँ, उहाँले एउटा चिज उठाउनु भएको थियो कि त्यो बिचमा भागवत गीताको एउटा अंशलाई लिएर चाहिँ नि जब श्रीकृष्णजीले अर्जुनजीलाई ल अब प्रहार गर न त भन्ने अंशमा चाहिँ नि अर्जुनजीले प्रहार गर्नुको सट्टा प्रश्न गर्नुहुन्छ होइन, मैले प्रहार गर्नु उचित होला र मेरो आफ्नै सखा आफ्नै दाजुभाइ भाइबन्धुलाई मलाई पाप पो लाग्ने हो कि भन्ने अंशलाई लिएर चाहिँ नि उहाँको आफ्नो एनालिसिस चाहिँ के थियो भने हिन्दू धर्म आफैमा त्यो धर्मशास्त्रभित्र चाहिँ नि we question God to, हामीले त भगवान्लाई पनि प्रश्न राख्ने सामर्थ्य राख्छौँ। हाम्रो बिलिफ सिस्टम छैन, एउटा अल्टिमेट ट्रुथ छैन, त्यो ट्रुथ सिक गर्नलाई चाहिँ हामी क्वेसन गर्छौँ। त्यो परिभाषाबाट त्यो एङ्गलबाट चाहिँ उहाँले भगवद् गीताको एउटा पाटोलाई चाहिँ निकाल्नु भएको थियो। हजुर मल्टिपल टाइम्स होइन, अनगिन्ती पटक चाहिँ यो किताब पढिसक्नु भएको व्यक्तिकोमा के लाग्छ, हामी प्रश्न गर्ने समाजमा छौँ कि हामी कसैले भनेको चिजलाई चाहिँ यो नै अन्तिम सत्य हो भनेर फलो गर्ने सिस्टममा छौँ आज?
हामीले पढेको दर्शनमा चाहिँ प्रश्नहरू ज्यादा छन्, तर हामीले त्यो प्रश्नलाई त्यसको उत्तर खोजेनौँ। हामीले श्रीमद् भागवत महापुराणको कुरा उठ्यो। श्रीमद् भागवत महापुराणमा आज सरोगेट लोग्ने सरोगेट स्वास्नी भन्छौँ नि हामी, भागवतमा पुत्रिका धर्म भन्ने छ। तर त्यो पुत्रिका धर्म भनेको के हो भनेर आजको सरोगेट लोग्ने सरोगेट स्वास्नी भए जस्तो पुत्रिका धर्मको सही कुरा बताइदिन सकेको भए के हुन्थ्यो होला। आज केटाकेटीहरू भिएग्रा भन्छन् नि, भागवतमा त्यसलाई हाटक रस भन्छन्। त्यो हाटक रस भनेको शक्तिवर्धक रस हो भनेर त्यो रस उत्पादनको कला सिकाइदिएको भए के हुन्थ्यो होला।
राइट।
सबरीको जुठो बयर खाए रामले, अनि सबरीले रामलाई जुठो बयर खुवाउने बेला बयर सबै गुलियो नहुन सक्छ, गुलियो गुलियो खुवाउन भनेर गुल यसो निचर्यो चाख्यो, अनि त्यसपछि बोक्रा यसो छडाएर रामलाई खुवाउने बेलामा खुसीले आत्तिएर बोक्रा बोक्रा रामलाई खुवाउँदिरहेछन्, गुदीवाला बयर चाहिँ फालिदिरहेछन्। साँच्चै राम भगवान हुन् भने उनको भक्त को सबरीको जुठो खान तयार हुने राम होइन, भगवान चाहिँ भक्तको जुठो खान तयार छ, मेरो समाजमा म एउटा मान्छेलाई छुन तयार छैन, त्यो अन्तर्विरोधमाथि व्याख्या किन नभए?
राइट।
कोही मान्छेले भनिरह्यो अश्विनी कुमार घोडाबाट जन्मेको हो, घोडाबाट जन्मेको मान्छे अश्विनी कुमार वैद्यराज भए, औषधि उत्पादन भयङ्कर धेरै काम गरे। घोडाबाट जन्मेको मान्छेले बनाएको औषधि जीवनको आयु बढाउन प्रयोग हुन्छ, तर मान्छेबाट जन्मेको मान्छेमाथि छुवाछुत गर्नु हुँदैन भन्ने कुरा किन उठेन? बस प्रश्नहरू अथाह छ,
अथवा उठ्न खोजेका आवाजहरू कहाँ छन्?
आवाजहरू कहाँ छन्? बस यो यसो भनिरहँदा धेरै कुराहरू आउन सक्छ, तर यो चाहिँ मैले प्र्याक्टिकल कुरा गरेँ। तर पूर्वीय दर्शनमा गीताको कुरा पनि गऱ्यौँ, श्रीमद् भागवत महापुराणको कुरा पनि गऱ्यौँ।
हजुर
तपाईँलाई अचम्म लाग्छ होला, श्रीमद् भागवत महापुराणमा आज हामी पुल्लिङ्ग र स्त्रीलिङ्ग भनेर अर्को लिङ्ग भनेर जसलाई थर्ड जेन्डर भनौँला अथवा अरू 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 नाम धेरै छ, म गइनँ, उनीहरूको अधिकारको लागि संसार लडिरहेछ होइन।
हजुर
भागवतले के भन्छ भने स्त्रीलिङ्ग र पुल्लिङ्ग बाहेक अर्को लिङ्गलाई पनि भगवानलाई पूजा गर्ने अधिकार छ भन्ने भागवतमा उल्लेख छ। भागवत कतिपटक कसले कहाँ कहाँ भन्यो होला, तर पुल्लिङ्ग र स्त्रीलिङ्ग बाहेक अर्को लिङ्ग पनि छ, उसले पनि भगवानको पूजा गर्न पाउँछ भनेपछि भगवानको पूजा गर्न पाउने बाहिर अर्को तेस्रो थर्ड जेन्डरवाला जमात रहेछ भने त्यसलाई एक्सेप्ट गर्न कसले रोक्यो
राइट।
होइन? हो, अघि मैलेदेखि भनिरहेको अन्तर्द्वन्द्व त्यही हो। हिजो हामीले तुलसीको मठमा पूजा गर्न सिकायौँ, तुलसीमा अक्सिजन छ भनेर सिकाएनौँ। पिपलमा पूजा गर्न सिकायौँ, पिपलमा ज्यादा अक्सिजन छ भनेर सिकाएनौँ। नदी फोहोर भयो भने सभ्यता बिग्रिन्छ भनेर सिकाएनौँ। हिमाललाई भगवान भन्यौँ, तर हिमाल पग्लियो भने प्राकृतिक सन्तुलन बिग्रिँदो रहेछ भनेर सिकाएनौँ।
हामीले हाम्रो ज्ञानभित्र भएको कुरालाई चाहिँ अघि तपाईँले भन्नुभएको थियो, चुपचाप सयौँ, प्रश्नहरू कम गऱ्यौँ कि भन्ने मलाई लाग्छ।